ल 2078मा हेर्नुहोस् त के भन्यो। Suppose City Bank sold an issue of bond with 10 year maturity. Face value कति छ? हजार, thousand. Coupon interest कति हो? Coupon rate, coupon interest 120। त्यसपछि पढ्नुहोस् त maturity period 10 years, market interest rate, yield to maturity, YTM, KD, market interest rate जे भने पनि एउटै हो है। कति हो? 10%। Calculate the value of bond at present, V0। Coupon payment के भनेछ पढ्नुहोस् त के भनेको छ? And semi annual interest payment, number of compounding period M, number of M कति भयो? 2 times. Coupon payment semi annually. सुन्नुहोस्, यही गरिदिउँ कि फर्मुलामा गरिदिउँ? फर्मुलामा गरिदिउँ। V0को formula के हो? Value of bond V0 I upon 2। सुन्नुहोस्, किन I upon 2 गरेँ? Semi annually वर्षको दुईचोटि दिन पऱ्यो, दुईचोटि भनेको interest पनि आधा आधा हुन पऱ्यो। PVI of A KD percentage upon 2 N into 2, time बढ्ने भयो, 2 times, दुई वर्षको दुईचोटि दिन पऱ्यो, interest rate घट्ने भयो, ब्याज घट्ने भयो, am. ल हेर्नुहोस् त coupon कति हो? अब तपाईँले एकदम 120 upon 60 direct राखे पनि हुन्छ एक्जाममा, ठिक छ। अहिले मैले 120 upon कति, किन 2ले divide गरेँ, 2ले multiply गरेँ? Semi एनुअलले इन्ट्रेस्टलाई divide गर्न पऱ्यो, टाइमलाई के गर्न पऱ्यो? Multiply गर्न पऱ्यो, बढाउन पऱ्यो। कति हो KD? 10 upon 2। An कति हो? 10 into 2। यहाँ कति हुने भयो? 60। ल PVI of A 5 पर्सेन्टेजको 20मा 20 times, PVI of A 5 पर्सेन्टेजको 20 times, PVI of A 5 पर्सेन्टेजको 20 times, 20मा हेर्नुहोस् कति होला, table हेर्नुहोस् न, 12.
4 2 plus 1000 into अब PV आयो 5%को 20, 0 point यसलाई into गर्नुहोस् त, अनि जोड्नुहोस् कति आउँछ। मलाई final answer चाहियो, कति आयो?
1124।
ल यो answer आयो। Decision पनि सोधेको छ। अब सुन्नुहोस् त, सबै यहाँ ध्यान दिने है, म सिकाउँछु। यसको वास्तविक मूल्य कति हो? 1124। यो intrinsic value हो। वास्तविक बोन्डलाई कति पर्छ आज? 1124। अनि बजारमा कतिमा पाइएछ? किन्नुहुन्छ कि बेच्नुहुन्छ? सुन्नु न, यो pain दिनुहोस् त। यो पेनलाई कति पर्छ? 15 कि 20? 15। यसको वास्तविक मूल्य 15 हो के? अहिले त्यहाँ बजारमा जाने 10मा पाइयो भने के गर्नु पऱ्यो? किन्ने कि बेच्ने? किनेर थुपार्छौँ नि। ध्यान दिने, हामीले निकालेको वास्तविक मूल्य यो भनेको के अरे? एक exactly यसलाई कति पर्छ? 15 रुपियाँ। अब कसरी यसलाई 10 रुपियाँमा पाइयो भने त भएभरिको किन्न परेन। अनि अब यसलाई 20 रुपियाँ पऱ्यो भने आफूसँग भएको पनि के गर्नु पऱ्यो? बेच्न पऱ्यो। यहाँनिर बिगार्छ स्टुडेन्टले। Intrinsic value यो वास्तविक बोन्डलाई कति पर्छ? 1124। नानी यसलाई कति, यो बोन्डलाई कति पर्छ? 1124। अब क्वेसनले के भनेछ हेर्नुहोस् त, would you purchase the bond if trading 1050? 11 वास्तवमा पर्छ 1124। हेर बजारमा कतिमा किनबेच भइरह? हो, हामीलाई थाहा पाइयो, सस्तोमा पाइयो, under price छ, के गर्नु पर्यो? किन्न पर्यो। ल, would you purchase the bond if, ल लेख्नुहोस्, we should purchase the bond because its trading price is less than intrinsic value of bond. हेर्नुहोस् है, यो V0 भन्दा कम छ भने किन्छौँ, V0 भन्दा बढी छ भने बेच्छौँ। अब यो भाषा चाहिँ तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ, अब अरू मैले गरिनँ। ल यसरी यो क्वेसनलाई solve गर्न सक्छौँ।